नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र एकदमै चिसो बढिरहेको छ नेपालमा चाहिँ। देश विदेश कुना कान्दारामा छरेर रहनुभएको सम्पूर्ण मेरो दर्शकहरूमा चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन साथै साङ्गीतिक अभिवादन प्रकट गर्दै आज पनि उपस्थित भइसकेकी छु म प्रस्तोता मेरी राई। र सदा चाहिँ हामी विभिन्न विधामा आबद्ध रहनुभएको व्यक्ति व्यक्तित्वहरूसँग गरिएको कुराकानी तपाईहरू सामु एउटा युट्युब च्यानलको मार्फतबाट चाहिँ सुनाउने अनि देखाउने गर्दछौँ, मनोरञ्जन पनि दिने गर्दछौँ भने धेरै पीडितहरूको उद्धारको लागि अपिल पनि गरिरहेका हुन्छौँ। र आज चाहिँ मैले यस्तो व्यक्तिलाई निम्तो गरेकी छु। आज म मेरै खाजाघर कला चौतारी खाजाघरमा छु र यहाँ नै मैले भर्खरै मात्र म्युजिक भिडियो गरिसक्नु भएको र केही दिन पश्चात चाहिँ त्यो म्युजिक भिडियो रिलिज हुँदैछ र त्यही विषयमा कुराकानी गर्नको निम्ति एकदमै ह्यान्डसम हुनुहुन्छ, उहाँलाई चाहिँ मैले निम्तो गरेकी छु र सहज रूपमा हाम्रो निम्तोलाई स्वीकार गर्दै उहाँ मनोरञ्जनको साथीमा अर्थात् मेरी राईसँग कुराकानी गर्नको निम्ति उपस्थित हुनुभएको छ। दर्शकबिन स्वागत गर्न चाहन्छु। को हुनुहुन्छ त आजको एकदमै ह्यान्डसम भाइ जो हुनुहुन्छ खेम खरेल, र उहाँलाई स्वागत गर्न चाहन्छु मनोरञ्जनको साथीमा। हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
र एकदमै ह्यान्डसम भएर आउनुभएको छ के मेरी राईसँग कुराकानी गर्नको निम्ति नै हो कि दर्शकहरूसँग?
हजुर दर्शकहरूसँग पनि अनि
हजुर, मेरी राईसँग पनि,
हजुर
मेरी राईसँग पनि साथै दर्शकहरूसँग पनि कुराकानी गर्नको निम्ति उपस्थित हुनुभएको छ।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
र म कुरा जोड्न चाहन्छु, भर्खरै हजुर म्युजिक भिडियो सुट गरेर आउनुभएको छ पोखराबाट। हजुरको यो म्युजिक भिडियो चाहिँ कहाँ कहाँ सुट भएका छन्?
हामी पोखराको एउटा सारङकोट भन्ने ठाउँमा गरियो अनि त्यहाँभन्दा तल एउटा एकदम राम्रो गाउँ छ, त्यो गाउँको नाम चाहिँ मैले भुलेँ है।
हजुर, गाउँको नाम भुल्नुभयो तर एकदमै राम्रो।
हजुर त्यहाँको मेमोरीहरू चाहिँ सायद एकदमै लाइफको पहिलो मेमोरी मान्छु मैले।
भनेपछि हजुरको यो पहिलो भिडियो थियो, एकदमै पहिलोचोटि हजुरले अभिनय गर्नुभएको छ होइन?
हजुर पहिलो भिडियो। हजुर पहिलोभन्दा हामी योभन्दा पहिला जापानमा पनि सुटिङ गरेका थियौँ।
ओ दर्शकबिन, उहाँ चाहिँ एक नेपाली नागरिक भएर पनि अर्काको देशमा गएर पनि एउटा गीत सङ्गीतलाई माया गर्नुहुन्छ र गीत सङ्गीतमै उहाँ चाहिँ जीवन्त रहन्छु भन्ने उहाँको एउटा मनसाय छ। र जापानमा हुँदा पनि उहाँले भिडियो सुट गर्नुभएको थियो, भिडियोहरूमा अभिनय गर्नुभएको थियो र तपाईँलाई मात्र नभएर मलाई पनि एकदमै मनोरञ्जन दिँदै आउनुभएको थियो। मैले यो जानकारी गराउन बिर्सिरहेकी थिएँ, अर्थात् कुरामा कुरा आउँदाखेरि मैले जोड्न पुगेँ। र जापानमा हुँदा चाहिँ के कतिवटा म्युजिक भिडियो गर्नुभएको छ?
होइन, यो गीत चाहिँ सेम हाम्रो अहिले यहाँ नेपालमै सुट गरेको गीत नै हामीले उहाँ सुट गरेका हौँ।
भनेपछि दुई पटक सुट भयो यो गीत होइन त?
हजुर एउटा जस्तो अब सहरको तरिकाले हामीले जापानमा सुट गरेका छौँ अनि यहाँ नेपालमा हामीले सुट गरेका छौँ त्यो एकदमै गाउँले पारामा, अब ड्रेसहरू पनि एकदमै गाउँले ड्रेस गरेर अब एउटा माया प्रेम भन्ने कस्तो हुन्छ र माया प्रेममा सङ्घर्ष भन्ने कसरी गरिन्छ, सङ्घर्ष गरे पनि दुःख पाए पनि कति खुसी भइन्छ, त्यसको छुट्टै आनन्द कस्तो हुन्छ भनेर हामीले यो नेपालमा सुट गरेको भिडियोमा देखाउन खोजेका छौँ।
हजुर। माया भनेको के हो भनेर पनि दर्शकहरूलाई देखाउन खोज्नु भएको छ।
हजुर एकदमै एकदमै राम्रो बनेको छ जस्तो लाग्छ। अब छिट्टै नै बजारमा आउँदैछ।
भनेपछि म अलिकति अनभिज्ञ रहेँ, यो किन दुई तरिकाले सुट गर्नुभयो त यो भिडियो चाहिँ, जापानमा पनि अनि नेपालमा पनि?
हजुर मलाई यो गीत एकदमै साह्रै नै मन परेको गीत हो।
हजुर,
अनि अब हाम्रो सन्तोष परियार एकदम मेरो आत्मीय मित्र हुनुहुन्छ अनि जापानमै हाम्रो भेटघाट भयो उहाँसँग अनि हाम्रो नाता यति गहिरो भयो कि उहाँले भाइ होइन मेरो गीतमा एउटा भिडियो गर्नु पर्यो भन्नुभयो। मैले नि सङ्गीतमा एकदमै लगाव छ मेरो, धेरै माया गर्छु। अब जतिखेर पनि अब गीतहरू खाली भएको टाइममा गीतहरू सुन्ने, अलिअलि गाउन पनि प्रयास गर्छु। त्यो हुनाले हामीले जापानमा पहिलो भिडियो गरियो अनि नेपाल आएपछि फेरि एउटा कन्सेप्ट कस्तो भयो भने त्यही गीतलाई नेपालमा एउटा गाउँले पारामा पनि गर्दाखेरि कस्तो होला भन्ने एउटा कन्सेप्ट आएको हुनाले अनि हाम्रो मित्रले नै भन्नुभयो होइन गरौँ न, हामीले छुट्टै एउटा स्टोरी बनाएर दुई तरिकाले रिलिज गरौँ भन्ने गर्नुभयो।
हजुर। हजुर। भनेपछि दुई तरिकाले रिलिज भएको यो गीतको भिडियो चाहिँ हामीले हेर्न सक्छौँ।
हजुर,
र सन्तोष परियार भन्दै हुनुहुन्छ दर्शकबिन, उहाँले कुरा गरिरहनु भएको छ। सन्तोष परियार भनेको चाहिँ एकदमै राम्रो सिङ्गर हो। उहाँ चाहिँ वाउ नेपालबाट चाहिँ एकदमै भाइरल हुन सफल हुनुभएको एक गायक पनि हुनुहुन्छ र उहाँ एकदमै राम्रो गाउनुहुन्छ। उहाँको गीतहरू पनि युट्युबमा मेरो एकदम फेभरेट सिङ्गर पनि हो भन्न चाहन्छु। र म प्रसङ्ग जोड्न चाहन्छु फेरि पनि म्युजिक भिडियोकै। र यो भिडियो चाहिँ हामीले कहिलेसम्म दर्शकहरू सामु ल्याउन सक्छौँ र हेर्न सक्छौँ? मैले 2-4 दिन पश्चात भने, तर हजुरहरूको चाहिँ के कस्तो निर्णय भइरहेको छ?
अब भिडियो अब लास्ट मोमेन्ट छ, एडिटिङ अब लगभग सकिन लागिसकेको छ, अब कलरिङ मात्रै बाँकी छ।
हजुर हजुर हजुर
अब जति सक्दो छिटो, अब डेट त हामीले फिक्स गरिसकेका छैनौँ, अब जति सक्दो छिटो चाहिँ अब म ब्याक हुनुभन्दा पहिला त्यसलाई रिलिज गरेर जान खोजेको छु।
हजुर। यो म्युजिक भिडियोमा चाहिँ कतिजनाले अभिनय गर्नुभएको छ?
अब यसमा अभिनय त हामी मोडल अब दुईजना प्लस अब त्यहाँ साथीहरू बनाएर दुई तिनजना अरू पनि हुनुहुन्छ, उहाँहरू पनि नयाँ नै हुनुहुन्छ, उहीँबाट अब गरेको थियौँ हामीले।
हजुर हजुर।
अनि उहाँहरूले पनि धेरै राम्रो साथ दिनुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
भनेपछि जापानमा गरिएको सुट र यहाँ गरिएको सुटमा के फरकता पाउनुभयो हजुरले चाहिँ? जापानमा नै कस्तो किसिमले कस्तो अनुभव रह्यो होइन त्यहाँनिर, अनि अहिले नेपालमा आएर भिडियो सुट गर्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव रह्यो? के फरकता?
हजुर, अब जापानमा गर्दाखेरि अब एक्चुली अब सबै कुराहरू सोच्नुपर्ने हुन्छ, अब त्यहाँ अलाउड अब त्यति हुँदैन, त्यही भएर हामीले अब त्यही हिसाबले गरेका थियौँ।
हजुर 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 हजुर
अनि अब नेपालमा त अब आफ्नै देश भयो, आफ्नै देशमा अब आफ्नै माटोमा अब जुन माटोमा हामी हुर्क्यौँ बढ्यौँ होइन, अब सबै कुरा यहाँ एकदमै सजिलो पनि सहज पनि भयो।
हजुर हजुर
अब त्यहाँ हाम्रो सुटहरू हेर्नलाई अब धेरै आउनुभएको थियो, उहाँहरूले पनि एकदमै साथ दिनुभयो।
हजुर।
अनि अब सबै कुराहरू चाहिँ अब
कस्तो रह्यो त त्यहाँको पल चाहिँ भिडियो सुट गर्दै गर्दाखेरि होइन, अब रमाइलो अर्थात् पहिलो अनुभव कस्तो महसुस गरिरहनु भएको थियो?
एकदमै रमाइलो भयो। उहाँहरूको साथ त अब त्यति साथ पाइन्छ भन्ने मैले सोचेकै थिएन। हजुर, अब उहाँ एकजना बुढी आमा हुनुहुन्थ्यो, त्यहाँ हाम्रो सुट गर्दा गर्दै हजुर सारङकोटभन्दा माथिबाट गाउँमा झरिसकेपछि त्यहाँ बुढी आमा हुनुहुन्थ्यो, सायद उहाँको एज चाहिँ 70 क्रस भइसकेको होला।
हजुर हजुर, पक्कै। हजुर हजुर।
उहाँ चाहिँ एकदमै भित्री मनदेखि नै रुनुभयो सुट देखेर है।
Oh my God.
अनि उहाँले हामीलाई एकदमै अब टिका लगाएर है, उहाँको अलिकता रोलहरू पनि हामीले राखेका छौँ, हामीलाई एकदमै सम्मान गर्नुभयो।
हजुर हजुर हजुर। भनेपछि मलाई पनि एकदमै कौतूहलता जाग्यो है, कहिले हेर्ने होला यो भिडियो चाहिँ भनेर। एकदमै राम्रो तरिकाले एउटा माया के हो भन्ने एउटा हामीले त्यो देखाउन खोजेको छौँ भन्ने कुरा गर्नुभएको छ होइन। र चाँडै हामी यो हेर्न पनि सक्छौँ, बजारमा चाँडै आउँछ भन्ने कुरा पनि गर्नुभएको छ। र मोडल चाहिँ को हुनुहुन्थ्यो नि तपाईँलाई साथ दिनुहुने?
हजुर, मोडल पनि उहाँ नयाँ नै हुनुहुन्छ, उहाँको नाम चाहिँ ज्योति ठगुन्ना हो।
हजुर हजुर।
उहाँले पनि धेरै राम्रो साथ दिनुभएको छ।
हजुर हजुर। उहाँको पनि पहिलो अनुभव।
अनि हजुर, उहाँको पनि पहिलो अनुभव हो, उहाँले धेरै राम्रो अब गर्नुभएको छ, त्यसको लागि पनि एकदमै।
हजुर हजुर। उहाँसँग काम गर्दाखेरि तपाईँलाई अब हुन्छ नि त होइन, नयाँ नयाँ काम गर्दा एकदमै गाह्रो हुन्छ भन्ने कुराहरू पनि आउँछन् है, तपाईँलाई चाहिँ के कतिको गाह्रो भयो?
होइन गाह्रो भएन, एकदमै राम्रो गर्नुभयो। एक दुईचोटि सिकाएपछि अब एकदमै नेचुरल नै गर्नुभयो उहाँले पनि, उहाँबाट पनि एकदमै सन्तुष्ट छौँ हामी। अनि प्लस हाम्रो अब डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ पनि धेरै नेत्रजी हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो एउटा हामीलाई सिकाउनु भयो।
हजुर हजुर। उहाँको नाम चाहिँ? हजुर हजुर।
अनि उहाँको सिकाउने तरिकाहरू रुडली थिएन, एकदमै सजिलो पाराले होइन, सजिलो तरिकाले सिकाउनु भयो, धेरै राम्रो गर्नुभयो उहाँले होइन। उहाँलाई नै धेरै धन्यवाद भन्न चाहन्छु। प्लस हाम्रो सबै सुटिङ युनिटहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
कतिजना चाहिँ जानुभएको थियो काठमाडौँबाट चाहिँ सुटिङको लागि पोखरा?
हामी थियौँ 6-7 जना थियौँ, अब सबैको नाम त याद रहेन मलाई, तर उहाँहरूले सबैले पनि एकदमै साथ दिनुभयो।
हजुर हजुर हजुर।
अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा गएर सुट गरियो, तर त्यो अप्ठ्यारो ठाउँमा गए जस्तो फिल पनि भएन हामीलाई।
पनि भएन।
हजुर, एकदमै रमाइलो तरिकाले गाउँबाट अब एउटा मेलामा गएको हुन्छ, उसलाई भगाएर लिएर गएको एउटा सिन।
अलिकति कहानी भनिदिनुहोस् न, कस्तो टाइपको चाहिँ छ यो भिडियो? मलाई एकदमै हेर्नु पनि मन पर्यो होइन। कस्तो सुरुवात कहाँबाट कसरी भएको छ र अन्त्य कहाँ गएर कस्तो भएको छ बताइदिनुहोस् न अलिकति।
हजुर, एउटा गाउँमा गएको एउटा गाउँले केटा केटी हुन्छ, मेला हेर्न गएको, अनि त्यो मेलाबाट अब मेलाकै ड्रेसमा अनि दुईजना चाहिँ भागेका हुन्छौँ।
हजुर हजुर।
त्यसमा चाहिँ बिहा नगरिकन अब भागेका हुन्छौँ होइन।
बिहा गरेर। हजुर हजुर।
अनि त्यसपछि भागिसक्दाखेरि त्यहाँ हजुर हजुर भागेको हजुर।
एउटा लभ परेर चाहिँ भागेको।
अनि त्यसपछि त्यहाँ दुई तिनजना साथीहरूले साथ दिएर हामीहरूलाई चाहिँ सहर पठाएको हुन्छ।
ए हजुर
अनि सहर पठाएपछि सहरमा फेरि एकजना साथी हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, अनि उहाँले साथ दिनुहुन्छ मलाई काम खोज्नदेखि लिएर अनि यताउता सबै।
हजुर।
त्यहाँ कार्पेन्टरको काम गरेर अब हजुरको काठको काम गरेर गरेको देखाएको छौँ हामीले।
हजुर हजुर हजुर।
अनि त्यसमा चाहिँ सङ्घर्ष गरेर कति दुःख हुन्छ होइन, तर मायामा जति दुःख भए पनि त्यो एकदमै सन्तुष्ट होइन, एकदमै खुसी हुन्छ भन्ने चाहिँ हामीले देखाएका छौँ।
खुसी मिल्छ। हो, हजुर। प्रुभ गर्नुभएको छ त्यो कुरा चाहिँ तपाईँहरूले त्यहाँनिर देखाउन खोज्नु भएको छ होइन त?
हजुर हजुर, त्यसैमा अब त्यति अब सङ्घर्ष गर्दै हामी गएर एउटा होइन अब आफ्नो पारिवारिक जीवन एकदमै राम्रो, अब प्रेग्नेन्ट हुन्छ, बच्चा हुन्छ सम्म पनि हामीले चाहिँ देखाएका छौँ।
बनाउनु भएको छ। ओ my God. अनि बच्चा चाहिँ कहाँबाट ल्याउनु भयो त्यो सुटिङ टाइममा?
अब त्यहीँबाट धेरै सहयोग पायौँ भनिहालेँ मैले होइन। अब त्यहीँ हामीले एक्चुली बच्चा देखाउने कन्सेप्ट हाम्रो चाहिँ स्क्रिप्टमा थिएन।
थिएन। हजुर हजुर।
सडनली त्यहाँ अब बच्चाहरू पनि, बच्चा सानो बच्चा पनि हामीले पाइयो। अब सायद त्यो बच्चालाई पनि पछिको लागि चाहिँ हजुर बच्चालाई नै पछि म यस्तो थिएँ भन्ने उसलाई नै मेमोरी पनि हुने भयो नि त है।
ओ सुन्दा सुगन्ध थपिहाल्यो नि होइन? My God. हजुर हजुर
अनि धेरै रमाइलो भयो त्यहाँ। अब पब्लिकहरूले नै हामीलाई एकदमै, दर्शकहरूले पनि धेरै साथ दिनुभयो। धेरै कुराहरू चाहिँ सायद हामीले कमी थियो होला, तर त्यो कमीहरू उहाँहरूले पुरा गरिदिनु भयो।
हजुर।
अब ड्रेसहरू पनि यताउता गर्दाखेरि पनि अलिअलि उहाँहरूले पनि साथ दिनुभयो।
हजुर।
अनि ठाउँहरू, घरहरू यताउता सबै कुरा चाहिँ धेरै साथ दिनुभयो। त्यसको लागि चाहिँ भिडियो चाहिँ एकदमै राम्रो बन्नुपर्छ भन्ने मेरो चाहिँ
यो हुन्छ नि त, अब 4 मिनटदेखि 5 मिनटसम्मको मात्रै एउटा गीत हुन्छ, तर त्यति भित्रमा चाहिँ तपाईँहरूले त्यति धेरै कुरा अटाउनु भएको छ, कसरी सम्भव भयो होला? म अचम्मित भइरहेछु।
हजुर धेरै कुराहरू समेट्न कोसिस गरेका छौँ।
काठको काम गरेको होइन, गाउँबाट भागेको, मेला गएको, बच्चा जन्माएको, पारिवारिक स्थिति एकदमै राम्रो भएको।
हजुर हजुर हजुर
ओ my God, यति धेरै लास्टमा गएर पनि जो सफल हुन्छ राम्रै हुन्छ।
हजुर। अब त्यहाँ धेरैजनाहरूले पनि सोध्नुभयो कुन फिल्म सुटिङ गर्दै हुनुहुन्छ भनेर पनि हामीलाई सोध्नुभयो।
ओ त्यो देखेर
हजुर, देखेर है त्यहाँको अब स्टोरीहरू यताउता गर्दाखेरि पनि धेरैजनाहरूले सोध्नुभयो।
एकदमै राम्रो स्टोरी पनि।
हजुर, जहाँसम्म धेरै राम्रो बनेको छ भन्ने मलाई लाग्छ।
हजुर
अब यो गीतले धेरै माया पाउँछ भन्ने एकदमै आशा गरेको छु मैले।
अवश्य पनि। हजुर एकदम एकदम।
सबैले एकदमै माया गरिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्न चाहन्छु।
मैले यो जुन तपाईँले भन्नुभएको कुरा सुने, बुढी आमा रुनुभयो भन्ने कुरा सुने होइन, जति किन रुनुभयो भन्ने कुरा चाहिँ मलाई अहिले चाहिँ लागिरहेको छ कि तपाईँ जब त्यो काठको कामहरू गर्नुहुन्छ नि गएर, त्यो देखेर चाहिँ सायदै पनि उहाँ रुनुभयो होला जस्तो मलाई लाग्यो कि।
हजुर हजुर हजुर, त्यो कस्तो भने त्यो काठको कामहरू गरेर अनि घरमा म आउँदाखेरि अब मेरो श्रीमती अब एकदम आमालाई सम्झेर टोलाइरहेको हुन्छ है। अनि टोलाइरहेको सिनमा अनि ऊ चाहिँ टोलाएर रोइरहेको हुन्छ।
हजुर
त्यो रोएको बेलामा उहाँ आमालाई चाहिँ त्यहाँ राखेर अनि अचानक अब मतलब सम्झिँदाखेरिको पुरानो पलहरू उ गरेर अनि यसो हेरेर झस्याङ्ग हुँदाखेरि आमा त्यहाँ नभएको दृश्य देखाएका छौँ।
हजुर हजुर।
त्यो दृश्यमा चाहिँ अब ऊ रुँदाखेरि उता आमा पनि रुनुभयो कि है।
ओ भनेपछि साँच्चीकै रुनुभयो कि क्या हो उहाँ त?
त्यो दृश्यमा एकदमै धेरैजना एकदमै रियलमै रुनुभएको हो।
हो, भनेपछि साँच्चै डुबेर होइन, डुबेर एउटा भिडियो बनाउनु
हजुर, डुबेरै रुनुभयो। हजुर, त्यसमा हामी पनि एकदमै सबैजनाहरू एकदमै हामी एकदम अब नर्भस भयो, हामी पनि सबै भावुक भयो।
भावुक बन्नुभएको थियो
अब हाम्रो सन्तोषजी त आँखाबाट आँसु नै झार्नु भएको थियो है।
त्यति बेला।
हजुर, अनि
साँच्चै कि यो एकदमै मलाई वास्तविक नै जस्तो लाग्यो होइन। र दर्शकबिन कुरा गरिरहेछु खेम खरेलसँग आज म साँच्चै एउटा त्यो वास्तविक जीवनमा घटेको घटनालाई चाहिँ एउटा गीतमा उतारेर त्यही अनुसार जस्तै कि बबी फिल्म छ होइन, त्यस्तै टाइपको उहाँहरूको एउटा भिडियो बनेको छ। नयाँ भए पनि उहाँलाई काम गर्नु त्यस्तो असहज महसुस भएन भन्ने कुरा अघि नै भनिसक्नु भएको छ। र म कुरा गर्दैछु उहाँहरूले गर्नुभएको भिडियो चाहिँ चाँडै नै आउँदैछ बजारमा भन्ने कुरा पनि भइरहेको छ। र म क्रमशः जोड्न चाहन्छु त्यो गीत तपाईँले स्टोरी त हामीलाई बताउनु भयो, तर कस्तो टाइपको गीत थियो नि थोरै गुनगुनाइदिन सक्नुहुन्छ?
हजुर थोरै गाएर सुनाइदिन्छु। फुलको थुङ्गा बगेर आयो खोलीतिरैमा, फुलको थुङ्गा बगेर आयो खोलीतिरैमा, त्यही फुललाई सिन्दुर सम्झी सिउरिए सिरैमा। अब हामी बन्यो जीवन साथी यो जुनीमा, यो जुनीमा, यो जुनीमा भन्ने हो। अलि अब त्यति राम्रोसँग चाहिँ अलिकता पहिलो इन्टरभ्यू हो, नर्भस पनि भएर होला।
नर्भस हुनु पर्दैन, पक्कै पनि म त्यस्तो बाघ भालु होइन क्यारे, म त एउटा दर्शकहरूलाई रमाइलो दिनको निम्ति होइन तपाईसँग गरिएको कुराकानी देखाउनको निम्ति आएकी हुँ। तसर्थ नर्भस हुनु पर्दैन, दर्शकहरू पनि हामी जस्तै हो होइन, उहाँहरूले हामीलाई पक्कै पनि माया गर्नुहुन्छ र गरी पनि रहनु भएको छ। नर्भस नभइकन हामी कुराकानी नै जोड्न चाहन्छु र अबको दिनमा चाहिँ हामीले अर्थात् दर्शकहरूले चाहिँ खेम खरेललाई चाहिँ कस्तो रूपमा देख्न सक्छौँ? एक मोडल मात्रै कि अर्थात् एउटा अब फिल्म क्षेत्रमा पनि जानुहुन्छ कि?
खोइ अब त्यो त अब खासै त्यति सोचिरहेको छैन अहिले। अब फिल्म क्षेत्र त सायद हुँदैन होला, बट मोडलिङ चाहिँ अब यो मोडलिङ गर्नको लागि पनि मैले 7 महिना जति जिम गरेँ। धेरै मोटो थिएँ पहिला, हजुरको लगभग
धेरै सङ्घर्ष गर्नुभएछ कि मायामा सङ्घर्ष गर्नुभयो र?
10 किलो जति वेट घटाएँ मैले।
ओहो,
दुःख गरेको हो। अनि त्यो दुःख गरे अनुसार त्योभन्दा अझै म सन्तुष्ट छु, किनकि यो भिडियो एकदमै राम्रो बनेको छ।
हजुर
र अब फ्युचरमा पनि अरू गीतहरूमा पनि अब गर्ने इच्छा राखेको छु।
गर्नुहुन्छ। हजुर
उहाँहरूले माया गरिदिनु भयो भने अलिअलि गाउनमा पनि रुचि राख्छु। गाउने ठाउँहरू गएँ भने अलि दोहोरीहरू पनि अनि आधुनिक गीतहरू पनि अलिअलि गाउने कोसिस गर्छु मैले।
हजुर।
मलाई एकदम सङ्गीतमा लगाव छ। अब फ्युचरमा पनि यो लगावले धेरै साथ देला।
बचपनदेखि नै तपाईँ चाहिँ म चाहिँ भोलि पर्सि गएर चाहिँ एक मोडल बन्छु होइन, अनि अब बाबा आमाले प्रत्यक्ष देखिरहनु भएको नजिक हुँदाखेरि ए यता आइज भनेर बोलाउनु हुने, मलाई चाहिँ चट्टसँगले टिभीमा अर्थात् होइन अब हुन्छ नि त अहिले विभिन्न एप्सहरू छन् होइन, त्यहाँ देख्नुहोस् भन्ने एउटा चाहना थियो कि थिएन?
एकदमै थियो। म सानैदेखि गीत गाउँथेँ, तर यो क्षेत्रमा चाहिँ अब छिर्नुभन्दा पहिला अब एउटा घरको एउटा समस्याहरू पारिवारिक यताउता हुन्छ, आफ्नो जिम्मेवारीहरूले गर्दाखेरि विदेशिनु पर्यो।
कि कति साल भयो हजुर जापान जानुभएको र के कति महिना कति समयसम्मको लागि नेपाल आउनु भएको छ?
हजुर, म लगभग 10 वर्ष पुरा भइसक्यो जापान बसेको।
ओहो, धेरै भएछ।
अब अहिले हजुर 3 महिना हुन लाग्यो नेपाल, अब छिटै नै फर्किँदैछु।
हजुर, फेरि फर्किँदै हुनुहुन्छ।
हजुर, म जापानमै बसे पनि हाम्रो विभिन्न साङ्गीतिक क्षेत्रहरू छन्, जस्तो अब हाम्रो चाहिँ अब लोकदोहोरी, अब हाम्रो नेपाली रेस्टुरेन्टहरू पनि छन्, त्यहाँ पनि गएर रमाउने पनि गर्छु म।
हजुर, ओ हजुर,
अनि धेरै खुसी लाग्छ मलाई चाहिँ अब नेपाली साङ्गीतिक क्षेत्रहरूको कलाकारहरू आउँदाखेरि उहाँ पनि अब हामीले धेरै सम्मान गर्छौँ उहाँहरूलाई। हाम्रो अब कन्सर्टहरू पनि उहाँ भइरहेको छ, हामी त्यसमा पनि गएर रमाउने गर्छौँ।
हजुर हजुर हजुर,
एकदमै विश्वमै हाम्रो नेपाली सङ्गीत चाहिँ एकदमै अगाडि होस् भन्ने चाहना राख्छु।
चाहना। हजुर हजुर
अब त्यसको लागि हामी पनि अब हामीबाट पनि अब के अब हेल्पहरू होइन, अब हाम्रो कोसिसले पनि अब के हुन्छ कि भन्ने चाहिँ धारणा राख्छु।
हजुर हजुर, एकदम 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 राम्रो सोच सँगसँगै उहाँ चाहिँ एकदमै गीत सङ्गीतलाई माया गर्नुहुने व्यक्ति। पक्कै पनि गीत सङ्गीतलाई माया नगर्ने त कोही कसै पनि हुनुहुन्न होला दर्शकवृन्द। तपाईँहरू पनि हेर्नुहुन्छ, अरूले गाएको गीतहरूमा रम्नुहुन्छ, रमाउनुहुन्छ। विदेशमा बसेर पनि गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ तपाईँहरूले पनि पक्कै पनि। र म आज कुरा गर्दैछु खेम खरेलसँग र आउँदो दिनमा उहाँलाई के कस्तो रूपमा देख्न सकिन्छ भन्ने कुराहरू नै मैले गरिरहेकी छु। र तपाईँको चाहिँ यो पहिलो म्युजिक भिडियो भन्नुभयो होइन, अब विदेश गएर पनि यस्तै भिडियोहरू बनाउँछु भनेर सोचिरहनु भएको छ, तर तत्कालीन चाहिँ छैन, त्यस्तो सोच छैन।
अब अहिले भर्खरै त अब त्यस्तो आएको छैन। अब सायद अब कुरा आयो र एउटा चान्स पाइयो भने अब त्यसलाई निरन्तर दिने चाहिँ कोसिस गर्नेछु।
हजुर हजुर, गर्नु। र हुन्छ नि त अब विदेशमा बस्दा त एकदमै गाह्रो हुन्छ गीत सङ्गीतलाई निहाल्न होइन, अब अरूको ठाउँमा अरूको काम गर्नुपर्छ भन्ने कुराहरू पनि आउँछन्। हजुरलाई चाहिँ के कस्तो गाह्रो हुन्छ जापानमा बस्दा?
हजुर, टाइमिङ त एकदमै अब बिजी ठाउँ हो, अब कामहरू पनि हेर्नुपर्छ, कामहरू हेरेर पनि अब
कुन समयमा चाहिँ हजुरले म्युजिक भिडियोहरू गर्ने गर्नुहुन्छ?
एक्चुली आफ्नो पर्सनल टाइम अब हजुरको होलिडेहरू हुन्छ, त्यो होलिडेहरूमा अब आफ्नो पर्सनल कामहरू पनि अब त्यसलाई साइड लगाएर सङ्गीतलाई एउटा टाइम दिने कोसिस गर्छौँ।
हजुर। हजुर हजुर।
अब आफ्नो कामहरू पनि एउटा पर्सनल कामहरू पनि छोडेर होइन पछि गरौँला नि त भन्ने तरिकाले हजुर, अनि सङ्गीतमै एउटा घुमिने कोसिस गरिरहेको हुन्छु।
हजुर हजुर।
त्यही भएर अब सङ्गीत भनेको यस्तो हो कि कुनै अब कोही खुसी हुँदा पनि सङ्गीत सुन्छ, दुखी हुँदा पनि सङ्गीत सुन्छ, सधैँको साथी भनेकै सङ्गीत हो।
दुखी हुँदा हजुर। र
बच्चादेखि नै बुढो हुन्जेलसम्म मान्छेले सङ्गीत सुन्छ भनेपछि सङ्गीत भनेको धेरै एकदमै राम्रो कुरा हो।
हजुर हजुर।
यसलाई सबैले अब कलाकारहरू पनि एकदम राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, कसैले ठाउँ पाउनु भएको छैन, त्यो ठाउँहरू पनि एकदम दर्शकहरूले दिएर होइन।
हो नि।
अब हाम्रो सन्तोषजीलाई नै लिउँ, उहाँको भोकल भनेको हाई भोकलको गीतहरू यति राम्रो गाउनुहुन्छ कि त्यो गीत सुन्न लाग्यो भने चाहिँ मान्छे दायाँ बायाँ केही सोच्नै सक्दैन। मैले पनि उहाँको आवाज सुनिरहेको हुन्छु,
र सन्तोष परियारकै आवाजमा रहेको यो गीत हो भनेदेखि शब्द चाहिँ कसको थियो?
शब्द पनि उहाँकै हो।
शब्द सङ्गीत सन्तोष परियारको र तपाईँले मोडलिङ गर्नुभएको उहाँको गीतमा चाहिँ, उहाँको आवाजमा चाहिँ तपाईँले एउटा मोडलिङ गर्नुभएको गीत होइन त?
हजुर, यति राम्रो शब्दहरू छ है, एकदमै बिलिभै गर्न सक्दैन कि मैले यति राम्रो शब्द भएको गीतमा अनि उहाँको भोकलमा मैले सुट गरेको छु।
हजुर हजुर।
धेरै माया पाउँछु जस्तो लाग्छ।
लाग्छ।
उहाँले पनि धेरै माया सायद अब त धेरै अगाडि बढिसक्नु भएको छ, अझै पनि उहाँलाई धेरै माया दिनुहुनेछ भन्ने आशा गर्छु।
हजुर हजुर। र एकदमै रमाइलो कुराकानी सँगसँगै हामीले म्युजिक भिडियोकै कुराकानी गरिरहेको छौँ र त्योभन्दा पहिला पनि यो भिडियो चाहिँ तपाईँहरूले सुट गरिसक्नु भएको छ। यो चाहिँ कुन च्यानलबाट हामीले हेर्न सक्छौँ?
अब च्यानलबाट अझै हामीले फिक्स गरिसकेका छैनौँ, अब कुन च्यानलबाट गर्ने भनेर हाम्रो अब भिडियो रेडी भइसकेपछि हामीले कन्सर्ट गर्नेछौँ।
हजुर। कि कति दिनमा चाहिँ हजुरहरूले यो भिडियो सुट गरेर सक्नुभएको थियो?
भिडियो चाहिँ हामीले 2 दिन लाग्यो। हजुर
2 दिनको बिचमा चाहिँ तपाईँहरूले यो भिडियो रेडी गरिसक्नु भएको छ होइन त?
हजुर, 2 दिन फुल नै लाग्यो हाम्रो, बिहानदेखि बेलुकासम्म है।
हजुर। एकदम रमाइलोसँग बनाइएको यो भिडियो चाहिँ दर्शकहरू सामु चाँडै आउँदैछ भन्ने कुरा गरिरहनु भएको छ। हजुरलाई पोखरामा जुन हजुरहरूको म्युजिक भिडियो सुट भएको छ त्यहाँनिर सुटिङको टाइममा चाहिँ तपाईँलाई पोखराको सबैभन्दा मन परेको ठाउँ होइन, त्यहाँको कस्तो कस्तो चिजहरू अर्थात् कुन कुन चिजहरू चाहिँ हजुरलाई एकदमै मन परेको थियो?
एक्चुली भन्दाखेरि त त्यहाँ सुट गर्दाखेरि त्यो ठाउँ नै छोड्न मन लागेको थिएन है।
हजुर हजुर
हामी बिहानै गएका थियौँ, बिहानै जाँदाखेरि त्यहाँको भ्यूहरू भयो तपाईँको, हामी माथि टप डाँडामा थियौँ, त्यहाँबाट त्यो माथिबाट त्यो सिटीको भ्यूहरूदेखि लिएर अनि पछाडि हिमालको माछापुच्छ्रेको सिनहरू है, हामीले एउटा यो भिडियो मार्फत हामीले हाम्रो देश नेपाल कस्तो छ, हाम्रो देशको सौन्दर्यता कस्तो छ भनेर हामीले चाहिँ विश्वमा हुनुभएको नेपालीहरूदेखि लिएर विदेशीहरूलाई पनि हाम्रो नेपालको बारेमा हामीले देखाउन खोजिरहेका छौँ।
हजुर।
गीत बुझ्नेहरूले त गीतसँगै नेपालको सौन्दर्यता पनि देख्नु नै छ, गीत नबुझ्नेहरूले पनि त्यसको सिनहरू तपाईँको हाम्रो नेपालको चाहिँ एउटा सौन्दर्य कस्तो छ भनेर देखेर यो गीतलाई चाहिँ मनोरञ्जन गर्नुहुनेछ।
देख्नु नै हुनेछ। एकदमै एकदमै रमाइलो कुराकानी सँगसँगै हामी अन्त्य अन्त्यमा पनि आइसकेका छौँ दर्शकवृन्द र आज म कुरा गरिरहेको छु खेम खरेलसँग र उहाँको चाहिँ भर्खरै मात्र म्युजिक भिडियो भएको छ र चाँडै रिलिज पनि हुँदैछ र उहाँले जुन स्टोरी बताउनु भएको छ साँच्चै मलाई पनि कहिले युट्युबमा आउँछ र हेरौँ हेरौँ भइसकेको छ। पक्कै पनि दर्शकवृन्द तपाईँहरूलाई पनि त्यस्तै लागिरहेको होला र म जस्तै तपाईँहरूलाई पनि कौतूहलता जागिरहेको होला। हतार नगर्नुहोस्, चाँडै आउनेछ तपाईँहरू सामु, प्रतीक्षाको फल मिठो हुन्छ भन्दै अन्त्यमा मनोरञ्जनको साथी हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई अर्थात् हजुरलाई चाहिँ यो मेरी राई भन्ने मान्छेले चाहिँ मलाई बोल्नु मन लागेको कुरा पनि बोल्न दिएन होइन, मलाई कति बोल्नु मन थियो, कति कुरा दर्शकहरूलाई भन्नु मन थियो भने जस्तो लागेको छ भने कृपया भनिदिनुहोस्, सबैजना दर्शकहरूले सुन्ने गरी।
अब लास्टमा हजुरलाई एकदमै धन्यवाद भन्न चाहन्छु मैले।
हजुर
मिठो मान्छे पनि राम्रो हुनुहुन्छ है, स्विट स्विट स्माइलदेखि होइन बोलीहरू पनि धेरै राम्रो छ।
हजुर, राम्रो भन्नाले एकदम
हजुरलाई पनि फ्युचरमा प्रगतिको कामना गर्न चाहन्छु।
एकदमै धन्यवाद।
अनि त्यसपछि हाम्रो दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने एकदमै राम्रो बनेको छ यो गीत, धेरै माया गरिदिनु होला।
हजुर हजुर,
अनि फेरि आउँदो दिनहरूमा पनि अब यस्तै भिडियोहरू निकाल्न पाइयोस्, हजुरहरूको साथ चाहिँ सधैँ एकदमै पाउन पाइयोस् भन्ने आशा गर्छु।
यस्तै भिडियो उहाँहरू बिना, दर्शकहरू बिना खेम खरेल अधुरो, अनि म बिना दर्शकहरू अधुरो चाहिँ नभनौँ है, दर्शकहरू बिना म पनि पक्कै पनि अधुरो छु।
एकदमै धेरै धन्यवाद गर्छु हजुरहरूलाई।
तपाईँहरूले हेरिदिनुहुन्छ हाम्रो भिडियो, तपाईँहरूले लाइक गरिदिनुहुन्छ, तपाईँहरूले सेयर गरिदिनुहुन्छ, तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ र नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनुहुन्छ। त्यसैले त मनोरञ्जनको साथी चलिरहेको छ। म मिस्टेकली यता बोलिरहेको छु, उता चाहिँ मैले माइक्रोफोन राखिरहेको रहेछु, सरी पनि भन्न चाहन्छु। र अन्त्यमा उहाँले भनिसक्नु भएको छ, भर्खरै मात्र हाम्रो म्युजिक भिडियो चाहिँ रिलिज हुन लागेको छ, अर्थात् सुट सकेर चाहिँ हामी काठमाडौँ आएका मात्र छौँ र केही दिनमा चाहिँ तपाईँहरू सामु आउने नै छ। र तपाईँहरू सामु आएपछि हामी मनोरञ्जनको साथी फेसबुक पेजबाट पनि हामी सेयर गरिदिनेछौँ र तपाईँहरूले मनोरञ्जनको साथी फेसबुक पेज अर्थात् मनोरञ्जनको साथी फेसबुकमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ, युट्युबमा गएर खोज्न गाह्रो भएको खण्डमा भन्दै अहिलेलाई हामी पनि बिदा हुन चाहन्छौँ होला होइन? के के भन्नु छ हजुरलाई? फेरि पनि सोध्न चाहेँ है त, किनकि उहाँ बोल्न मन गरिरहेको छ।
हजुर, अलिकता मैले के भन्न चाहन्छु भने यो गीत गाउनु हुने हाम्रो सिङ्गर सन्तोष परियारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई यो गीतमा चान्स दिनुभयो।
हजुर हजुर,
यति मिठो आवाज छ उहाँको, अझै शब्दहरू पनि कति राम्रो बनाउनुहुन्छ। उहाँको यो गीत पहिला पनि एउटा महल भन्ने पनि एउटा रिलिज भइसकेको छ।
महलमा बस्ने राजकुमार।
हजुर हजुर, कति राम्रो छ है उहाँको भोकलहरू चाहिँ।
हजुर हजुर
हजुर, उहाँको भोकल चाहिँ यति मिठो छ, उहाँलाई धेरै माया गरिदिनु होला।
हजुर
अब हामी त अब भर्खरै आएको हो, अब हजुरहरूको साथ पायो भने अगाडि बढिएला भन्ने एउटा आशा राख्छौँ।
हजुर हजुर,
तर उहाँको आवाज यति मिठो छ कि उहाँलाई धेरै टपमा मैले पनि देख्न चाहन्छु, एकदमै टपमा देख्न चाहन्छु। मैले एकदमै मेरो प्रिय मित्र हुनुहुन्छ, उहाँसँग भेट्नलाई मैले अपोइन्टमेन्ट लिन परोस् भन्ने मैले एकदमै मनको इच्छा छ मलाई। यति बिजी हुनुहोस् कि नेपाली सङ्गीतलाई यति माया गरिदिनुहोस्, यति माया दिनुहोस्, हजुरको शब्द सङ्गीतहरूदेखि लिएर भोकलमा यति मिठो गीतहरू बजारमा आओस् भन्ने एकदमै मेरो चाहिँ ठुलो जिज्ञासा र एउटा मेरो सपना पनि छ उहाँको लागि। त्यसको लागि चाहिँ उहाँलाई अब चान्स दिनुभएको छ, त्यसको लागि एकदमै धन्यवाद गर्न चाहन्छु। अनि हाम्रो दर्शकवृन्दहरूलाई पनि माया गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु।
आदरणीय दर्शकबिन, म कुरा गरिरहेकी थिएँ खेम खरेलसँग र एकदमै चिसो पनि छ, मेरो हात पनि ठिर्याइरहेको छ। यो ठिर्याइरहेको खण्डमा पनि म तपाईँहरूसँग आएर चाहिँ रमाइलो कुराकानी गरिरहेकी छु। देखिरहनु भएको होला पक्कै पनि मेरी राईको मुहारमा चाहिँ एकदमै खुसी छाएको छ होइन त? चिसोले गर्दा नै हो पक्कै पनि। र एकदमै रमाइलो कुराकानी सँगसँगै मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ र फेरि पनि हामी यस्तै यस्तै भिडियो लिएर तपाईँहरू सामु आउने बाचाको साथ अहिलेलाई चाहिँ म मेरी राई पनि बिदा हुन चाहन्छु र अन्त्यमा मनोरञ्जनको साथी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै मनोरञ्जनको साथीमा अपलोड हुने प्रत्येक भिडियोहरू तपाईँ सम्पूर्ण दर्शकहरूले सेयर गरिदिनुहोला। तपाईँहरूको एक सेयरले गर्दाखेरि कोही कसैले नयाँ जिन्दगी पाउने छन् भने नयाँ नयाँ कलाकारहरूले चान्स पाउनुहुनेछ भन्ने आशा छ र तपाईँहरूले अवश्य पनि सेयर गरिदिनुहोला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।